कुरा धेरै पछिको होइन, केही समय पहिलासम्म हामी नेपालीहरू थोरै टाइम मिल्यो कि फेसबुकमा झुमिहाल्ने क्या, अनि फोटो खिच्ने राखिहाल्ने, अनि कति बेला फेसबुकमा फोटो राखौँ राखौँ जस्तो हुन्थ्यो क्या। अहिले त्यस्तै भएको छ टिकटकमा, बिहानदेखि बेलुकासम्म टाइम मिलिहाल्यो कि टिकटकमा झुमिहाल्ने र भिडियो बनाउने राखिहाल्ने गर्छौँ। हामीले दिनौँ जसो टिकटकमा राखेको भिडियोहरू भाइरल भयो हुँदो, त्यस्तै टिकटकमा धेरै फलोवर्सहरू भयो हुँदो, लाइकहरू धेरै आयो हुँदो भन्ने सबैलाई हुन्छ। तपाईँले युट्युबमा विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ कि टिकटकको भिडियो कसरी भाइरल गराउने भनेर। त्यहाँ तिनीहरूले सिकाएका हुन्छन्। त्यहाँ तपाईँको जङ्क डेटा स्टोरेज हुन्छ, त्यो डस्टबिनलाई खाली गरेर टिकटक भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ टिकटक अकाउन्टलाई प्रो अकाउन्टमा कन्भर्ट गरी तपाईँका टिकटक फलोवर्स कति बेला एक्टिभ हुन्छन् भनेर हेर्न सकिन्छ। अनि जति बेला फलोवर्सहरू एक्टिभ हुन्छन् त्यति बेला टिकटकमा भिडियो राख्यो भने धेरै भ्यू आउँछ अनि भाइरल हुन्छ भन्छ। त्यस्तै 100 फलोवर्स हुनु जरुरी छ। 100 फलोवर्स भए मात्र एनालिटिक्स भन्ने अप्सन देखिन्छ, त्यहाँ गएर मेरो फलो कति बेला एक्टिभ हुँदो रहेछन् भनेर हेर्न सकिन्छ। अनि त्यति बेला नै टिकटकमा तपाईँले भिडियो राख्नुभयो भने भाइरल हुन्छ। अनि अर्को कुरा, भाइरल भिडियोको केही भागलाई आफ्नो भिडियोमा स्टिच गरेर तपाईँले त्यो भिडियोलाई जोडेर आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। अनि टिकटकमा अरूले नबनाएका नयाँ नयाँ टपिकमा राम्रो राम्रो भिडियो बनायो भने धेरै भ्यूहरू आउँछ, फलोवर्सहरू बढ्छ। यो त सबैलाई थाहा भएको कुरा होइन र। राम्रो राम्रो भिडियो बनायो भने यसै भाइरल भइहाल्छ नि होइन र। तपाईँले युट्युबमा यी र यस्तै खालका विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ। युट्युब भिडियो कसरी भाइरल गराउने, कसरी मिलियन्स भ्यूहरू लिएर आउने भन्ने भिडियोहरू देख्न सक्नुहुन्छ। यी सबै कुराहरू केही पनि होइनन्। हामीले कुनै पनि तरिकाबाट भिडियोलाई भाइरल गराउन सकिँदैन, किनकि यदि भिडियो भाइरल हुने भए जसले यो भिडियो भाइरल हुन्छ यहाँ दबाउनुहोस्, यो सेटिङ मिलाउनुहोस् भन्छ, तिनीहरूले चाहिँ किन आफ्नो भिडियो भाइरल गराउँदैन? तिनीहरूलाई पनि त आफ्नो भिडियो भाइरल भयो हुन्थ्यो, धेरै भ्युवर्स आयो हुन्थ्यो, धेरै पब्लिक भयो हुन्थ्यो भन्ने सबैलाई हुन्छ नि होइन र। तपाईँले एकपल्ट सोच्नुहोस् न, त्यसो भए तिनीहरूको किन भ्यू आउँदैन त? यो सोच्नुपर्ने कुरा हो। यो सबै वाहियात कुराहरू, यी कुराको तपाईँ पछि नलाग्नुहोला। तपाईँले आफ्नो मेहनत गरेर तपाईँले राम्रो राम्रो टपिकमा भिडियो बनाउनु भयो भने पक्कै पनि तपाईँको भिडियो भाइरल हुनेछ। आशा छ तपाईँलाई हाम्रो जानकारी इन्फर्मेटिभ लाग्यो होला। कुनै पनि कारणबाट हामीले टिकटकमा भिडियो भाइरल गराउन सकिन्न। भाइरल गराउने एउटै तरिका हो, राम्रो टपिक हुनुपर्छ, नयाँ हुनुपर्छ, सबैले रुचाउने हुनुपर्छ। त्यसपछि टिकटकले अटोमेटिक यसलाई सेयर गरिदिन्छ अनि धेरै भ्यूहरू, फलोवर्सहरू आउँछ। तपाईँले आफ्नो मेहनतमा भर पर्नुहोला, हल्लाको पछाडि नलाग्नुहोला। अन्त साथीहरू, भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने कमेन्ट छोड्न नभुल्नुहोला अनि सेयर पनि गर्नुहोला। युट्युबमा हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला लगातार पाउनुहोस्। हेर्दैगर्नुहोस्, सिक्दैगर्नुहोस्। उज्यालो टेक्निकल।